नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेक रेस्क्युमा संलग्न विभिन्न ट्राभल एजेन्सीका सञ्चालकलाई पक्राउ गरेको छ। सीआईबीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पर्वतीय क्षेत्रबाट नक्कली उद्धार कागजात तयार गरी ठगी गरेको आरोपमा विभिन्न ट्राभल एजेन्सीका 6 जनालाई पक्राउ गरिएको जनाएको हो। पक्राउ पर्नेमा माउन्ट रेस्क्युका सञ्चालक जयराम रिमाल र प्रबन्धक विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका सञ्चालक रविन्द्र अधिकारी र अपरेसन म्यानेजर विवेक राज थपलिया तथा एभरेस्ट एक्स्पेरेन्स एन्ड एसिसका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे, सञ्चालक एवं प्रबन्धक सुभाष केसी रहेका छन्। उनीहरूले एउटै नियमित वा चार्टरबाट 5 जनासम्म ल्याई फरक फरक रेस्क्यु गरेको बताई करोडौँको बीमा दावी गरेको देखिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआइजी मनोज केसीले जानकारी दिनुभयो। त्यस्तै एउटै स्थानबाट चार्टर मार्फत आएका धेरै पर्यटकलाई छुट्टा छुट्टै स्थानबाट फरक फरक समयमा रेस्क्यु गरेको भन्दै फाइदा उठाएको देखिएको उहाँले बताउनुभयो। फेक रेस्क्युमा संलग्न मध्ये बीमा कम्पनीमा दावी गर्नेहरूलाई अहिले कारबाहीको दायरामा ल्याइएको जानकारी दिँदै केसीले यसमा अन्य धेरै संलग्न हुन सक्ने भएकाले अनुसन्धान जारी रहेको उल्लेख गर्नुभयो। उहाँले फेक रेस्क्युका कारण आर्थिक लाभ मात्रै भन्दा पनि नेपालको पर्यटन क्षेत्रको अन्तर्राष्ट्रिय छविमा समेत असर पर्ने र बीमा सुविधा समेत बन्द हुन सक्ने अवस्था आउने उल्लेख गर्नुभयो। पक्राउ परेका विरुद्ध राष्ट्रहित कसुर, आपराधिक लाभको कसुर र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
अहिले हामीले सबभन्दा पहिला मुख्य रूपमा त्यसमा जसले यो क्लेम गरिदियो सबैको जम्मा गरेर त्यो उसलाई चाहिँ हामीले दायरामा ल्यायौँ। अहिले ठुलो सङ्ख्याको होला जसले क्लेम गर्छ, इन्सुरेन्स कम्पनीलाई जसले क्लेम गर्छ, यो क्लेम गर्ने वातावरण बनाउने तपाईँले भने जस्तो अरू धेरै एक्टर्सहरू छ त्यहाँ, अरू धेरै पक्षहरू छ। तपाईँले भनेको ट्राभल एजेन्सी, तपाईँले भनेको टुरिस्ट गाइड, तपाईँले भनेको पछि जोड्दाखेरि हस्पिटल लगायतको धेरै चिजहरू छ। अहिले चाहिँ हामीले पहिलो लेभलमा सबभन्दा यो कसले कम्पाइल गर्यो, कसले जम्मा पार्यो र यसको सम्पूर्ण यो डिजाइन कसले गर्यो भन्ने मान्छेहरूलाई मुख्य कि अहिले भएकोमा चाहिँ ठुलो सङ्ख्यामा भएको, अरू पनि यसमा बिस्तारै आउँदै गर्नुहुन्छ। त्यसैले त्यो हिसाबले अहिले सुरु गरेको अवस्था चाहिँ हाम्रो तपाईँलाई भन्दाखेरि यो चाहिँ अलिकति डिफिकल्ट पार्ट हाम्रो अप्रोच गरेका छौँ हामीले, कति ठाउँमा मेल लेखेका छौँ, कति ठाउँमा मेल हाम्रो त्यो प्रयास पनि छ। अब त धेरै चिजहरू चाहिँ के भएको छ भने उहाँहरू एक हिसाबले आफ्नो जानकारी नहुँदा नहुँदा पनि उहाँहरूको एउटा कन्सेन्ट लिएर गरिएको अवस्था पनि छ। त्यसैले हामीले धेरै ठाउँमा को को उहाँ आफूलाई यसो भयो भन्ने मान्छेहरूलाई चाहिँ हामीले एप्रोच गरेका छौँ। आर्थिक रूपमा अलिकति लिने भन्ने चिजमा मात्रै सीमित रहेन, त्यति धेरै इन्टरनेसनल मिडियामा गइसकेपछि अन्तर्राष्ट्रिय छवि, प्रतिष्ठा र स्वाभिमानमा पनि हाम्रोमा चोट पुगेको कुरा स्पष्टै देखिन्थ्यो र पर्यटकको लागि नेपाल नो गो डेस्टिनेसन बन्न सक्ने खतरा पनि त्यत्तिकै देखिने अवस्था थियो र बिमा शुल्कमा वृद्धि र उच्च प्रिमियम र बिमा सेवा बन्द हुने खतरा ट्राभल यो टुरिज्म सेक्टरमा भएको उहाँहरूले नै भन्नुहुन्थ्यो। हामीले त्यो डेटा पनि अलि हेर्ने प्रयत्न गऱ्यौँ। 2010, 2017, 18 र 25 को हेर्नु भयो भने 2017-18 को प्राय सबै प्रिमियममा ठुल्ठुलो कम्पनीहरूको जुन इन्सुरेन्स कम्पनीको प्रिमियमहरू डबल भएको अवस्था छ। त्यो डबल भएको अवस्था भनेको चाहिँ एकदम रेयर मात्रै अरू सेक्टरमा कम हुन्छ भन्ने अवस्था नै रहेछ यो बिचमा हेऱ्यो भने। त्यसैले 1200 भएको प्रिमियम अहिले अलमोस्ट त्यो 18 पछाडि 2500 भएको अवस्था छ। त्यसैले प्राय ठुल्ठुलो लिडिङहरूमा त्यो प्रिमियम भएको अवस्था र कसै कसैले चाहिँ अब नेपालमा टुरिज्मको इन्सुरेन्स पनि गर्नु हुँदैन भन्ने हिसाबले आफूले धेरै नगरेको भन्ने हामीलाई कतिजना टुरिज्म सेक्टरको मान्छेले भन्न पनि आउनु भएको छ। त्यसैले यो चाहिँ धेरै सिरियस रूपमा भएको अवस्था थियो र अर्को एउटा वास्तविक उद्धारमा पर्खाइरहेको पर्यटकहरूको ज्यान जोखिममा जाने अवस्था पनि त्यतिकै थियो। किनभने हामीले अरूलाई फोकस गरियो भने त्यो जोखिममा भएकोहरूलाई पनि नहुने अवस्था बन्ने अवस्था थियो। त त्यसैले समग्र यसको इम्प्याक्ट भने हामीले अघि भनेको आर्थिक एउटा गैरकानुनी रूपमा आर्थिक उपार्जन गर्ने चिजहरूभन्दा पनि यो समग्र पर्यटन क्षेत्रलाई नै अविश्वास हुने अवस्था, पर्यटन उद्योग धराशायी हुने अवस्था र देशको समग्र अर्थतन्त्र नै धक्का लाग्ने अवस्था हुनसक्छ कि भन्ने कुरा चाहिँ सिरियसली देखिने अवस्था बनेको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।